सम्पन्न हुन गइरहेको उपनिर्वाचनमा मंगोल नेशनल अर्गनाइजेसन को तर्फबाट मंगोल नेशनल अर्गनाइजेसन चितवन जिल्ला सभाका अध्यक्ष जुझारु युवा नेता टेकबहादुर तामाङज्यू चुनाव चिन्ह कुखुराको भाले लिएर तपाईँहरूकै घर आँगनमा आइसक्नु भएको छ। टेकबहादुर तामाङज्यूलाई चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरी भारी मतले विजयी गरौँ, किनभने
अर्गनाइजेसन चितवन जिल्ला सभाका सचिव पाइन्द्र गुरुङज्यू, सम्पूर्ण भरतपुर महानगरपालिका वार्ड नम्बर 11मा 11 वासीहरू सम्पूर्णमा मंगोल नेशनल अर्गनाइजेसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मूलवासी मङ्गोलहरूको न्यानो अभिवादन। जय मङ्गोल।
जय मङ्गोल।
यतिखेर हामी तपाईँहरूको माझमा जुन मङ्सिर 4 गते भएको निर्वाचन थियो, त्यसको जुन पद खारेज भइसकेपछि हामी फेरि उपनिर्वाचनमा तपाईँहरूको घर आँगनमा, टोलमा र चोक चौतारामा हामी भोट माग्दै यहाँ आइपुगिसकेका छौँ। यतिखेर हामी सम्पूर्ण जनताहरूले, सम्पूर्ण लोक समुदायहरूले के बुझ्न जरुरी छ भने अब हामी राजनीतिमा चेतनशील हुन जरुरी छ। साँच्चै नै हामीले किन राजनीति गरिरहेका छौँ? पटक पटक हाम्रो यो घर दैलो, टोल अनि चौतारा चोकमा किन यो राजनीतिको नाराहरू लिएर किन भोट माग्दै आइरहेको छ? अब हामी चेतनशील हुन जरुरी।
हालेमा भोट हालेमा राष्ट्रपति मंगोल बन्छ हाम्रो नेपालमा।
त्यसरी रमाउनु भने हालेको छ नि त ठाउँमा। उसलाई अब हामीले चुनाएको पो ठाउँ हो नि त। अब उसको समानुपातिक कोटा त दिइरहेछ नि त। अनि के झगडा गर्नु पर्यो त? उसलाई पनि सँगै राख्ने लोकतन्त्र मानेपछि त गर्नुपर्छ त। त्यही भने अलिअलि।
यतिखेर हामी इच्छा कामना साथमा छौँ, पिपलटारभन्दा अलिकति तल।
भोट पाउन आयो हामी त।
चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नु होला है।
नआइकन पछाडि आयो भने त अनि चेप्दैन हामी। बुढी आमाले बेर आयो बेर भनेको त्यहाँ भएकै कुरो त्यो बेर भनेको।
बागमा बिउ छर्नुहोस्, भोलिपछि फलिसकेपछि फुलिसकेपछि हामी आफैले खान पाउँछौँ। त्यस कारणले गर्दा हिजोका दिनमा तपाईँहरूले विभिन्न पार्टीलाई विभिन्न चुनाव चिन्हमा भोट हालेर जिताउनु भयो।
उपनिर्वाचनमा लागि तेस्रो सभापति भएर पनि गएर उसलाई परराष्ट्र अदालतमा केस गर्यो, उसैको बजेटमा निर्वाचन जनताले तिरेको कर कत्रो बेकुती खर्च गर्नु पर्यो हेर्नु त।
तपाईँहरूको हक अधिकार, तपाईँहरूको इतिहास, तपाईँहरूको अस्तित्व, तपाईँहरूको हक अधिकार नेपालको कानुनको संविधानको धारा उपधारा कुनैमा पनि तपाईँले पाउन सक्नुहुन्छ।
आखिरी यहाँ जतिसुकै नेता बनाएर हामीले एमाले काङ्ग्रेस माओवादीका नेता बनाएर पठाउँदाखेरि पनि हाम्रो देशको विकास हुन सकिरहेको अवस्था देखेको छौँ।
त्यस कारणले गर्दा तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नुभयो भने लोकतन्त्र पूर्ण स्थानीय सरकारलाई हामी स्थापना गर्नेछौँ।
आखिरी जनताको सर्वहाराको अधिनायक भनेर सर्वोपरि जनताको मुक्ति र स्वतन्त्रताको अधिनायक भनेर मगरहरूलाई।
स्वतन्त्रता, समानता, भातृत्वलाई हामी कायम गर्नेछौँ। यस कारणले गर्दा सम्पूर्ण इच्छा कामना गाउँपालिकाका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई
त्यो ठाउँमा अब हामी जानु पऱ्यो, हामी जाँदा के गर्नु पऱ्यो? म जाने है, तपाईँ जानु
राजाको छोरा राजाको
हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ कि
गयो। अब जनताको छोरछोरी
10 गते हुन गइरहेको उपनिर्वाचनमा तपाईँहरू आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, भाइ, भतिजा, सासू, ससुरा, तपाईँहरू सबैजना मिलेर तपाईँहरूले आफ्नो नाति, आफ्नो छोरा आफूले आफूलाई जिताउनको लागि तपाईँहरूले चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरी भारी मतले विजय गरिदिनु हुन म सम्पूर्ण इच्छकामना गाउँपालिकाका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि दोस्रो पटक निर्वाचन गर्न परिरहेको छ भन्ने कुरा तपाईँ हाम्रो समुदायहरूले बुझ्नुपर्ने आवश्यक छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब कति पनि आफ्नो अमूल्य मतलाई खेर जान नदिनको लागि तपाईँहरूले हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवार चितवन क्षेत्र नम्बर 2 का उम्मेदवार टेकबहादुर तामाङज्यूलाई तपाईँहरूको अमूल्य मत दिएर जिताइदिनु हुन तपाईँ सम्पूर्ण आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दछु। हामी निर्वाचनको क्रममा तपाईँहरूको घर दैलोमा आएको कारणले गर्दाखेरि हामी धेरै लामो कुरा गर्दैनौँ। तपाईँहरूको अमूल्य मत खेर नजाओस्। अब आफ्नो घर बनाउनको लागि, अस्तित्वलाई स्थापित गर्नको लागि तपाईँहरूले आफ्नो बहुमूल्य मत कुखुराको भालेमा दिएर जिताइदिनु हुन तपाईँ सम्पूर्णमा हार्दिक अपिल गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, जय मङ्गोल।
हुन्छ। यही मिति 2080 बैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनको प्रचारप्रसार अभियानमा हामी कालिका नगरपालिकाको देवीटार न्युरेनी क्षेत्रमा आइपुगेको छौँ। कालिका नगरपालिका 8।
आयो आयो मङ्गोलो आयो है। ए साथीभाइ सुन, मङ्गोलो आयो है। हिमाल पहाड तराईको सबै मूलवासी मङ्गोल हो। हिमाल पहाड तराईको सबै मूलवासी मङ्गोल हो। मङ्गोल हो, मङ्गोल हो, मङ्गोल हो, मङ्गोल हो। मङ्गोल एकजुट हुनुपर्छ, मङ्गोल एकजुट हुनुपर्छ, भूमि फिर्ता लिनुपर्छ, भूमि फिर्ता लिनुपर्छ, हालेमा भोट हाल्नुपर्छ, हालेमा भोट हाल्नुपर्छ, हालेमा भोट हालेमा राष्ट्रपति मङ्गोल बन्छ हाम्रो नेपालमा। हालेमा भोट हालेमा राष्ट्रपति मङ्गोल बन्छ हाम्रो नेपालमा। आयो मङ्गोल गाउँ घरमा भोट हाल्नु है भालेमा। आयो मङ्गोल गाउँ घरमा भोट हाल्नु है भालेमा। भोट।
आम मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ सम्पूर्णले मंगोल नेसनल अर्गनाइजेसनको निर्भीक तथा निडर उम्मेद्वार
जय मङ्गल। यही वैशाख 10 गते हुन गइरहेको 2080 वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनको प्रचार प्रसारमा हामी कालिका नगरपालिका 8 न्युरेनी देवीटार हुँदै अहिले हामी शक्तिखोर जाँदैछौँ। अहिले हामी चिसोपानी एरियामा प्रचार प्रसारको क्रममा छौँ। जय बङ्गोल।
आउँदै गरेको वैशाख 10 गते सम्पन्न हुन गइरहेको उपनिर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनको निर्भीक तथा निडर उम्मेद्वार टेकबहादुर तामाङ, आदरणीय टेकबहादुर तामाङजीलाई ऐतिहासिक बहुमतले विजय पारिदिन हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय चितवन क्षेत्र नम्बर 2 का मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आउँदै गरेको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनको निर्भीक तथा निडर उम्मेद्वार टेकबहादुर तामाङजीलाई ऐतिहासिक बहुमतले विजय पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय शक्तिखोर वासी आम मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आउँदै गरेको वैशाख 10 गते सम्पन्न हुन गइरहेको उपनिर्वाचनमा तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले मंगोल नेसनल अर्गनाइजेसनको निर्भीक तथा निडर उम्मेद्वार टेकबहादुर तामाङजीलाई ऐतिहासिक बहुमतले विजय पारिदिनु हुन र तपाईँको अमूल्य मतदान चुनाव चिन्ह कुखुराको भालेमा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय शक्तिखोर आम मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आउँदै गरेको वैशाख 10 गते सम्पन्न हुन गइरहेको उपनिर्वाचनमा तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा ऐतिहासिक बहुमतले विजय पारिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
आज घाम कम खाएको छ, हिजो त पुरै घाम खायो।
हाम्रो चितवन क्षेत्र नम्बर 2 का निर्भीक तथा निडर
जय मङ्गल सर।
आदरणीय टेकबहादुर तामाङज्यू कुखुराको भाले
कुन क्षेत्र पर्यो यो?
यो क्षेत्र 2, 2 नम्बर क्षेत्र,
लिएर उठ्नुभएको छ। अब मूलवासी मगरहरूको हक र अधिकारलाई सुनिश्चित गर्नको निमित्त, यो देशको दिगो विकासमा रूपान्तरण गर्नको निमित्त तपाईँ सम्पूर्ण आदरणीय मूलवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरूले हार्दिक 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 अनुरोध गर्दछु।
कालिका टोल, यो 2 नम्बर कालिका गाउँपालिका।
आदरणीय आम मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हिजोदेखि नै हामीले विभिन्न राजनीतिक दलहरूलाई धेरैचोटिसम्म चाहिँ मतदान गरिसकेको छ, तर कुनै पनि राजनीतिक दलहरूले यो देशको दिगो विकास नगरेको कारण र यो देशको लोकतन्त्रलाई असली लोकतन्त्र रूपान्तरण नगर्नुको कारण र यो देशलाई दिगो विकासमा सुनिश्चित नगर्नुको कारणले आज मंगोल नेसनल अर्गनाइजेसन वैचारिक तथा सैद्धान्तिक राजनीति गर्दै यो मङ्गोलको भूमिमा वैचारिक तथा सैद्धान्तिक राजनीति गर्दै आइरहेको कुरा तपाईँ सम्पूर्णलाई सर्वविदितै छ। आदरणीय आम मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मंगोल नेसनल अर्गनाइजेसनको निर्भीक तथा निडर उम्मेद्वार आदरणीय टेकबहादुर तामाङज्यू चितवन क्षेत्र नम्बर 2बाट उम्मेद्वार दर्ता गर्नुभएको छ। उहाँको चुनाव चिन्ह कुखुराको भालेमा तपाईँ सम्पूर्ण आदरणीय आम मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले असाध्यै नै यो देशलाई दिगो विकासमा रूपान्तरण गर्नको निमित्त, सबै वर्ग समुदायहरूलाई समान अधिकार सुनिश्चित गर्नको निमित्त, यो देशको दिगो विकास र नयाँ नेपालमा घोषित गर्नको निमित्त आज टेकबहादुर तामाङज्यूले चुनाव चिन्ह कुखुराको भाले लिएर उठ्नु भएको छ। आदरणीय टेकबहादुर तामाङज्यूलाई अत्याधिक बहुमतले विजय पारिदिनु हुन म सम्पूर्ण आम मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक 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 अनुरोध गर्दछु। आदरणीय आम मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, असाध्यै नै हिजोदेखि नै यो देशको मूलवासी मङ्गोलहरूमाथि ठुलो दमन शोषण र अत्याचार भएको छ। सम्पूर्ण मूलवासी मङ्गोलहरूको हक र अधिकारलाई, मानवीय अस्तित्वलाई संविधानमा सुनिश्चित गर्नको निमित्त आज टेकबहादुर तामाङज्यू उठिनु भएको छ। टेकबहादुर तामाङज्यूलाई चुनाव चिन्ह कुखुराको भाले, मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा अत्याधिक बहुमतले विजय पारिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। अलिकति आदरणीय चितवन क्षेत्र नम्बर 2 का आम मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आम मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले अर्गनाइजेसनको उम्मेद्वार आदरणीय टेकबहादुर तामाङजीलाई चुनाव चिन्ह कुखुराको भालेमा तपाईँको अमूल्य मतदान गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय चितवन क्षेत्र नम्बर 2 यो सुन्दर बस्ती गोर्खाली टोलका आम मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ सम्पूर्णले मंगोल नेसनल अर्गनाइजेसनको निर्भीक तथा निडर युवा नेता तपाईँकै आफ्नो गाउँघरको, तपाईँकै आफ्नो टोलको आदरणीय टेकबहादुर तामाङजीलाई चुनाव चिन्ह कुखुराको भालेमा अत्याधिक मतदान गराइदिनु हुन र विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू।
चितवन क्षेत्र नम्बर 2 का आम मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी तपाईँको यो सुन्दर बस्तीमा आइपुगिसकेको छ। चुनाव चिन्ह कुखुराको भाले बोकेर तपाईँ आदरणीय चितवन क्षेत्र नम्बर 2 का आम मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईँको यो सुन्दर बस्तीमा हामी आइपुगिसकेको छ। सम्पूर्ण आदरणीय मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरूले
गरेन। अब हामीले चाहिँ मूलवासी मङ्गोलहरूले, सम्पूर्ण बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले अब राजनीति गर्न जरुरी छ, किनभने राजनीति बिना कुनै पनि कुराहरू सम्भव छैन। राजनीति गरेर मात्रै हरेक कुराको चाहिँ टुङ्गो लगाउन सकिन्छ। त्यसैले सम्पूर्ण बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले अब राजनीतिको गहिराइमा गएर नेपालको राजनीतिमा के भइरहेको छ भन्छ मूलवासी मङ्गोलहरूलाई मैले यहीँबाट आह्वान गर्न चाहेँ, सम्पूर्णले अब आफ्नो अमूल्य मत एकदमै सोचेर, एकदमै चिन्तनशील भएर हाम्रो मत अब कहाँ जाँदैछ त्यो कुराको हामी आफैमा पूर्ण चाहिँ हामी क्लियर भएर मात्र हामीले आफ्नो मतलाई चाहिँ दान गर्नुपर्छ। अबको यो 21औँ शताब्दीमा पनि हामीले जसले जे माग्छ उसैलाई नै भोट दिएर हुँदैन। किन भन्दाखेरि यो देशमा काङ्ग्रेस आए, माओवादी, एमाले विभिन्न पार्टीहरू आए, तर कसैले पनि केही पनि गरेन। विभिन्न ठुला ठुला नाराहरू दिए, परिवर्तनका कुराहरू गरे, तर देशमा कुनै पनि एक सिन्का केही पनि परिवर्तन आएको छैन। अब यो हामीले यो कुराहरू बुझ्न जरुरी छ। विशेष गरी सम्पूर्ण पढे लेखेका यो युवाहरूले यो कुरा बुझ्न जरुरी छ। लैलैमा लागेर हो हल्ला गर्दै हिँडेर मात्र यो देश बन्दैन अब। त्यसैले अब यो देशको राजनीतिलाई हामीले एकदमै गहिराइबाट बुझ्न जरुरी छ। र अहिले जुन यो चितवनको क्षेत्र नम्बर 2 मा जुन यो उपनिर्वाचन भइरहेको छ, यसको कारण के हो, किन यो उपनिर्वाचन? हामी चाहिँ अब यो उपनिर्वाचनको प्रचार प्रसारको क्रममा भरतपुर महानगरपालिका 29 नम्बर वार्डमा जाँदैछौँ। नमस्ते। चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नु होला है, सबैलाई दिनु होला है।
लड्दैछौँ। तपाईँ हामीहरूलाई भोट दिनु भनेको। अब चाहिँ हामी विभिन्न जिल्लाबाट चितवनमा हुँदै गरेको उपनिर्वाचनको लागि जुन चाहिँ सहयोग गर्नको लागि आउनुभएको थियो, उहाँहरूलाई बिदाई गर्नको लागि जाँदैछौँ। अहिले चाहिँ हामी फिसलिङमा छौँ र अब हामी थोरै अगाडि चितवन र धादिङको सिमानासम्म उहाँहरूलाई हामी बिदाई गरेर फर्कनेछौँ।